नमस्कार, आज म गर्मी मौसममा मानिसको शरीरमा कति पानी चाहिन्छ र पानी खानुको फाइदाहरू के के हुन् त भनेर यसको बारेमा केही जानकारी गराउन गइरहेको छु। गर्मी मौसममा मानिसको शरीरलाई सामान्यतः दैनिक 2.5 देखि 4 लिटर पानीको आवश्यकता पर्छ। तर यो आवश्यक मात्रा तपाईको उमेर, ओजन, गतिविधि स्तर र तापक्रम अनुसार फरक पर्न सक्छ। यदि धेरै पसिना आउने खालको काम गर्नुहुन्छ वा धेरै गर्मी छ भने अझ बढी पानी खानु पर्छ। गर्मीमा पानी खानुको धेरै फाइदा छ। त्यसमध्ये केही फाइदाहरू म हजुरहरूलाई बताउन गइरहेको छु। डिहाइड्रेसन, जसलाई पानीको कमी हुनबाट बचाउँछ। शरीरको तापमापन सन्तुलनमा राख्छ। छालालाई स्वास्थ्य र चम्किलो बनाउँछ। पाचन प्रणाली राम्रो राख्छ। थकान कम गर्छ र ऊर्जा बढाउँछ। मूत्र प्रणाली, किडनी जसलाई सफा राख्छ। तौल नियन्त्रणमा मद्दत गर्छ। हृदय र रक्त सञ्चार प्रणालीलाई सहयोग गर्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।